Hi everyone, good morning and welcome to my new mini vlog. र आजको दिन पनि बिहान बिहानै उठेँ, चियाहरू बनाएँ अनि म चाहिँ आगो फुक्नुतर्फ लागेको थिएँ। यहाँनिर चाहिँ मैले चिया रेडी पारेर चाहिँ आगो फुक्नु गएको थिएँ। अन्त यहाँ चाहिँ अब चाहिँ म चिया पिउँछु भनेर चाहिँ चियाको ढकनीमा आएको पसिनाहरू पनि यतै तुर्काइदिएँ, लु यो पनि चियामै कन्भर्ट होस् भनेर। त्यहाँदेखि चाहिँ मैले चियाहरू लगाएर कपमा, त्यही हो मेरो चाहिँ यो मर्निङ टी। अनि चिया लगाएपछि चाहिँ यहाँ अरूलाई चिसो हुन्छ भनेर चाहिँ मैले ढकनी लगाइराखिदिएँ। त्यहाँदेखि आएर चाहिँ मेरो सधैँको जस्तै मर्निङ ड्युटी सुरु हुन्छ चिया खाएपछि चाहिँ। अन्त म चाहिँ घाँसतिर लागेँ, सुँगुरसँग एक्लै बोल्दै। लु सुँगुर पनि उठ्नै नसक्ने मासु लागेछ, उठ्नुको लागि ट्राई गर्दै थिएँ नि त सुँगुर चाहिँ भन्दै म चाहिँ यहाँनिर एक्लै बोल्दै बोल्दै घाँसतर्फ लागेँ। यहाँनिर हाम्रो बारीमा चाहिँ यस्तो हरियाली परियाली भइरहेको छ अहिले चाहिँ। मकै इस्कुस एकदमै ग्याजेङ भइरहेको छ खेतीपाती, जिन्दगी ग्याजेङ खेतीपाती पनि ग्याजेङै होस् भनेर चाहिँ यो खाले खेती लगाइ पठाएछौँ हामीले भन्दै सधैँ चाहिँ यहाँनिर सिमी इस्कुस मकै के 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 यो रोपेर चाहिँ लगाएको थिएँ नि त, यो मजाले भएछ भन्दै यहाँ टिकटिके झार र यो कुण्डल फुल पनि मजाले फुलेछ हौ भन्दै म चाहिँ घाँसतिर गएँ। घाँस चाहिँ पुरा पलाइसकेछ बारीमा, अब बर्खा लाग्यो। ल मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ। यहाँनिर घाँस काटेपछि म चाहिँ चिल्लो गरेर काट्नु मन लाग्छ, झिक्राहरू एकपट्टि घाँस एकपट्टि गरेर। त्यहाँदेखि चाहिँ लु फाइनली म चाहिँ घर आइपुगेँ। त्यहाँदेखि त्यही हो मर्निङ ड्युटी पुरा भयो। आमाले चाहिँ यहाँ बाछालाई निप्पलबाट दुध खुवाउनु हुँदो रहेछ। लु एक चरण ड्युटी चाहिँ पुरा भयो। एक चरण घाँस लिएर आउँदा चाहिँ घरमा सबैजना उठिसकेछ, आफ्नो कामतर्फ लागेछ। यहाँ नानीले चाहिँ मलाई देखेर हाँस्दैछ, पछाउँदैछ, बोक्नु भन्दैछ नि त। यहाँ ठुलो नानी चाहिँ फुकी फुकी, तैँले चाहिँ के खाएको नानी भनेको चिया र चम्बा खाएको रे यसले चाहिँ यसको यो मर्निङको खाजा। त्यहाँदेखि मेरो ड्युटी आयो नानी सुताउने। ऊ चाहिँ ढुक्कै हुन्छ नि त, उसले चाहिँ दुध खाएको छ भने चाहिँ मजाले सुत्छ, हातमा यत्तिकै चुकचुकाउँदा पनि। लु फाइनली नानी पनि सुतिसक्यो। त्यहाँदेखि नानी सुतेपछि म कामतिर लागेँ। यहाँनिर अर्को ठुलो नानीको पनि स्कुल जाने बेला भएपछि यसले चाहिँ यहाँ बहिनी खेलाउँछु भन्दैछ नि त। बहिनीलाई चाहिँ मैले रुममा सुनसानमा सुताइरहेको थिएँ, उठिसकेछ। अन्त त्यहाँदेखि यसले चाहिँ म बहिनी खेलाउँछु है भन्दै थियो, दिएन नि त दिदी चाहिँले। लु अब स्कुल जाने टाइम भयो भनेर। लु बहिनीको पनि अब चाहिँ दादाको पनि स्कुल जाने टाइम भयो, स्कुल गइसक्यो। बहिनीको पनि लिटो खाने टाइम भयो। यहाँ बहिनीले चाहिँ चम्ची समाउनु पुरा रहर गर्छ नि त, त्यही भएर यहाँनिर हात पक्रिँदै म चाहिँ लिटो खुवाउनुतर्फ लागेँ। लु खेताला त आइसक्यो, आज पनि हाम्रो घरमा खेताला छ। लु खेतालालाई चिया कपहरू सबै गिलासहरू रेडी पारिसकेर चाहिँ हाम्रो पनि टर्न आयो खाना खाने। लु खेतालाहरू सबै गरम भइरहेको चाहिँ आउँदै बाहिर सिँढीतिर बस्दै थियो। लु है चियाहरू सबै रेडी पारिदिएको छु, लगेर हिँड्दै गर्नु भनेर चाहिँ। त्यहाँदेखि नानी चाहिँ यहाँ लिटो दुध खाएपछि चाहिँ ढुक्कै हुन्छ अघाएर। यो आँपको अचार चाहिँ हामीलाई रानीपुलबाट माइली ठुली आमाले ल्याइदिनु भएको, साइली ठुली आमाले चाहिँ कोपीहरू ल्याइदिनु भएको थियो, अस्ति पनि देखाएको थिएँ होइन। त्यहाँदेखि चाहिँ यहाँ नानी चाहिँ खेल्नु थाल्यो। हामी चाहिँ भटाभट भटाभट खाना खानुतर्फ लाग्यौँ, बिहानको ड्युटी। त्यहाँदेखि आएर चाहिँ लु अब दिउँसोको खाजाभुजा बनाउनुपर्छ है भनेर चाहिँ यहाँ मैले चाहिँ अघि नै आँटा गुनेको थिएँ। लु है भात खाएर आज त एकछिन बिसाउनु पनि पाएन, घाँटीमै भात चेपेर चाहिँ लु काम गरिहाल्नु पर्ने छ। दिउँसोको पनि खाजा टाढोको मेलो आज चाहिँ घरमै बनाएर लाने भनेर चाहिँ यहाँ एकपट्टि आलु एकपट्टि पुरी बनाउनु थालेँ म चाहिँ। यहाँनिर भटाभट भटाभट दिउँसोको लागि खाजा, आज पनि पाँचजनै छ खेतला, आज चाहिँ सक्ने मेलो हो भन्दै यहाँनिर हतार हतार गर्दै लु टाढो मेलो छ, म चाहिँ भटाभट खाजा बनाएर केटाहरूलाई पुऱ्याइहाल्छु, भोकाउँछ होला फेरि बिहान छिट्टो खाना खाएको हुन्छ भन्दै यहाँ पुरी कसै सुक्खा रोटी, कति सुक्खा कति पुरी बनाएर चाहिँ मैले यहाँनिर खाजा रेडी पारेँ। लु अब सब्जी चाहिँ त्यही हो, अघि उसिनेको आलुदम यसमै झोल हालेर चाहिँ बनाइदिने। त्यहाँदेखि चाहिँ यहाँ म चाहिँ कालो जिरा खोज्दै थिएँ नि त। यहाँनिर मसलाको बट्टाहरू चाहिँ मैले बिहानै धोएर चाहिँ खिर्कीभरि सजाइदिएको थिएँ, किनभने बाहिर चाहिँ एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ। त्यहाँदेखि मैले यो सब्जीहरू पनि बनाएँ। यहाँ आइदिनमा चाहिँ एकदमै डरलाग्दो भाँडा थुप्रियो नि त। लु थुप्रिँदै गरोस् हौ, म पहिला खाजाभुजाको रेडी गरिहाल्छु भनेर अचार बनाएर भाँडासाँडा धोएँ। त्यहाँदेखि चाहिँ म चाहिँ अब चाहिँ लागेको खाजाभुजा बोकेर खेतालालाई। लु नानी पनि आज चाहिँ स्याटरडे हाफ डे हुन्छ नि त यिनीहरूको स्कुल, त्यही भएर यसलाई लु हिँड्न मेरो साथी भनेको थियो, यो पनि जाने अरे। लु हाटमा जाने साथीहरू पनि भेट्यो, भाउजूहरू।
दिदी बोजूहरू। त्यहाँदेखि लु सबैजना बात मार्दै बात मार्दै बोजूले चाहिँ तेरो छोरा है यो चाहिँ, काले चाहिँ ठुलो तेरो छोरा भनेर जिस्काउनु हुँदै थियो नि त। हजुर हजुर भन्दै बात मार्दै लु यहाँ इस्कुसको मुन्टा आज शनिबार खतरा बेच्नु निकाल्छ नि त बडीहरूले इस्कुसको मुन्टा। यहाँ दाजुहरूलाई पनि जिस्काउँदै मिस्त्री लाग्नु हुँदो रहेछ नि त घरमा, यस यस भन्दै दुईजनालाई जिस्काउँदै म चाहिँ भटाभट भटाभट खाजा बोकेर लागेँ। लु बाटो छुट्यो है, हामी चाहिँ चोर बाटो जाउँ है, लु सर्टकट बाटो हामीलाई चाहिँ माथिबाट छिटो हुन्छ भनेर चाहिँ लु फाइनली हामी चाहिँ मेलोतर्फ पुग्यौँ। लु नानीलाई चाहिँ खाजाहरू बोलाउनु खानुको लागि बोलाएँ दादाहरूलाई भनेर यहाँ दादा दादा खाजा खानु आउनु रे भनेर नानीले चाहिँ सबैजना खेतालाहरूलाई बटुल्यो नि त। लु है माचान चाहिँ 3 वर्ष खपोस् है, बलियो बनाऊ है बलियो भन्दै जिस्काउँदै यहाँनिर सबैजनालाई खाजा खानु बोलाएँ। लु 5जना खेताला छ आज पनि मेरो, यिनीहरूलाई चाहिँ सबैजनालाई मैले खाजा बोकेर लगेँ। यहाँ रोटी आलुदम लु भटाभट म चाहिँ पस्किदिने, लु जुम्रा पऱ्यो के हौ भन्दै यहाँ भिडियो गर्नेले पनि जिस्काउँदै थियो नि त। कसै टाउको कनाउने, कसै उता फर्केर यता फर्केर, लु सबैजना पिकनिक खाउँ है पिकनिक, आज चाहिँ 1 जनवरीको चाहिँ यही हो हाम्रो पिकनिक भन्दै रेला गर्दै यहाँनिर भटाभट म चाहिँ खाजा वितरण गर्नुतर्फ लागेँ। लु बसिहाल है सबैजना, छिटो छिटो खाजा एक देशबाट लिएर आएको सेलाउँछ भन्दै यहाँनिर मैले भाँडाकुँडाहरू पनि घरमा सबै झोलामा लगाएर लगेको थिएँ नि त। लु भटाभट खानु थालेँ। नानीलाई पनि स्कुलबाट आएर खाजै नखुवाई लगेको, यसलाई पनि रोटी बोकिदिएको थिएँ नि त मैले। त्यहाँदेखि लु भटाभट सबैजना 5जना त होइन 6जना भयो भन्दै नानीको लागि चाहिँ पेला बोक्नै बिर्सेछु। लु यसलाई चाहिँ केनकै बिर्कोमा खा हो आ बिच्चामा दिमागमा ढकनी लाग्दैन भन्दै रेला गर्दै यसले पनि भटाभट खानु थाल्यो। लु है खेतालाले खाजा त दह्रै भोक लागेछ, सासले नै टिप्यो भन्दै लु खेतालाहरू त कामतिर लाग्नु लागिसक्यो। त्यहाँदेखि म चाहिँ अब भाँडाकुँडा बटुलेर चाहिँ लु मचान चाहिँ बलियो बनाऊ है भनेर हामी दिदीभाइ चाहिँ घरतर्फ लाग्यौँ। लु बात मार्दै बात मार्दै छिटो आइज है नानी, ढिलो भइसक्यो, हामी घरमा पनि गएर काम गर्नु छ भन्दै फाइनली हामी चाहिँ घर आइपुग्यौँ। लु माइली पनि कटिङ राख्ने अरे गदावरीको, उसको नयाँ फुलको होमस्टे, यो फुल राख्नेमा चाहिँ यसले भटाभट भटाभट कटिङ राख्दै रहेछ नि त, ढिलो भइसक्यो अरे भन्दै थियो। अन्त त्यहाँदेखि चाहिँ हाम्रो घरमा चाहिँ मैले माथि बाटोमै सुन्दै थिएँ नि त, पुरा मान्छे बोल्दै थियो। यहाँ चाहिँ हाटबाट फर्किनु भएको अरे भाउजूहरू। लु हाटबाट सरसौदा गरेर पनि सबैजना फर्किसकेछ है आज शनिबारे हाट। लु आमाले चाहिँ भाइलाई गमबुट ल्याइदिनु भएको अरे, हुन्छ कि हुँदैन भन्दै। हाम्रो यो गाउँ बस्तीमा चाहिँ ब्याङ्क ब्यालेन्स होस् कि नहोस्, गमबुट हँसिया कोदाली नाम्लो चाहिँ हुनैपर्छ। Thank you for watching, guys.